म चाहिँ आज हिजो दाहरू आइपुगेको, अन्त हाम्रो पापालाई सामान पठाइदिएको रहेछ लुगाहरू, अन्त त्यही लुगाहरू ल्याएर आएको ले दाहरूकोमा। अन्त पनि हाम्रोमा जानु रहेछ। दाको हाइट चाहिँ ओभरै ठुलो रहेछ। म त उसको यति यति मात्रै आइपुग्दो रहेछ घुच्चो घुच्चोसम्म, झन्डै लगभग 7 फुटको जस्तो रहेछ। अन्त त्यो उकालो उकालो हो, जङ्गलको बाटो हो। अब रोड निक्लिनु अझै बाँकी नै छ, अझै 2-5-10 मिनट लाग्छ होला रोड निक्लिनु। अन्त उतालाई त बानी पनि छैन होला हिँड्नु, प्लेन साइडमा बसेको मान्छे अहिले त पाहाडमा कहाँ हिँड्नु सक्ने र। अन्त त्यही हो, उसले चाहिँ भन्दैछ हौडे हौडे भन्दैछ, तर हो नि कति 15 वर्ष चाहिँ बाहिर बसेको, 15 वर्षमा भर्खर घर आउँदैछ, 15 वर्षमा घर आउँदैछ। फाइनल म पनि उसको छेउमा चाहिँ हो कस्तो सरम लाग्दिएको, म चाहिँ उसको छेउमा बसेको, म त उसको कुमकुम मात्रै आइपुग्दो रहेछु, दाको कुमकुम आइपुग्दो रहेछ। अन्त यो हेर्दा चाहिँ मुस्लिम जस्तै छ, दारी जुङ्गाहरू पनि छैन गाइस। अनि दादा छक्कै परिरहेको छ, के चाहिँ बनाउँछ यसले भनेर छक्कै परिरहेको छ। अन्त म चाहिँ ब्लग बनाउँदैछु, उसको फोनमा आइकन अघि मैले सब्सक्राइब पनि गरेको, गाइस, अनि लाइक पनि गरेँ, घन्टी पनि बजाएको होइन गाइस। उता त हिन्दी नेपाली पनि बोल्नु आउँदैन रहेछ, 15 वर्ष बसेर चाहिँ नेपाली पनि बोल्नु आउँदैन रहेछ, प्रायः हिन्दी मात्रै बोल्दो रहेछ। अन्त हिजो आएको अरे कि दादा, हिजो आएको अरे। अन्त दुईजना लिन्चेनको केटीहरू भेटेको छ अरे। अन्त उसलाई चाहिँ चिनेन अरे दुईजना केटीले छैन गाइस। अन्त भैया भन्दो रहेछ यता चाहिँ, भैया त होइन नेपाली हो, तर हेर्दा चाहिँ भैया जस्तै देख्छ। अन्त ऊ चाहिँ मक्खै भएर आएको थियो अरे, ऊ यो भैया भनेर चाहिँ हिन्दीबाट बोलाइरहेको थियो अरे। सो ऊ चाहिँ पुरा मसक्कै भएको नि। त्यही हो, हामी चाहिँ अब घर पुग्नु आँट्यौँ। घर पुगेर चाहिँ ब्याग गर्नुपर्छ होला। घर पुग्नु अझै डल्लै छ गाइस, अनि डल्लै कल हिँडिरहेको छु। सो भिडियो मन पऱ्यो भने चाहिँ please like, subscribe, comment, share गरिदिनु होस् साथीहरूको लागि। अनि अस्ति फुटबल भएको यहीँ हो, यही ग्राउन्डमा हो। अन्त सो म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु, पुरा पनि थाकिरहेको छ, पुरा एकदम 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 भन्दा पनि पुरै थाकिरहेको छ। उकालै उकालो उकालै उकालो, दारको घर साह्रै तल भएछ, माथि बनाउनु भन्ने बेला भइरहेको छ, हिँड्नु साह्रो पऱ्यो मलाई चाहिँ। हातमा फेरि यो लुगाहरू पठाइदिएको रहेछ दिदीहरूले मम्मी र पापालाई, त्यो लुगा ल्याउनु गएको छ। अनि यो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिने। अन्त यो भिडियो पनि आजै अपलोड हुन्छ, आजै भिडियो बनाएको आजै अपलोड हुन्छ। सो फाइनली म चाहिँ दोकान आइपुगेँ। अनि दोकान आइपुगेँ, रोडमा बल्ल निक्लेँ। ओ कति धेरै शान्ति भएको क्या, उपर चाहिँ भैयाहरू रहेछ। अनि त्यसमा उयो उयो किन्नु त, ओ ठिकै छ, ठिकै छ, ठिकै छ।
खम्ती
अन्त यो भिडियो बनाउँदै हिँडेको गाइस। सो फाइनली के राख्नुभयो बोजू, के राख्नुभयो बनाएको?
त्यहाँ सानो कुकरको
ए
सानो भयो।
यहाँ चाहिँ भैयाले यो सानो कुकर बनाइदिएछ है, कुकर बनाइदिएछ। अन्त
भिडियो बनाउँदै हिँड्दैछ।
यहाँ चाहिँ हाम्रो बोजू हो। अन्त त्यो भैयाले सानो सानो
आइज न त।
भोजुले भिडियो बनाएकोमा तल कुदेर फोटो निकाल्छ त्यहाँ।
ए कुट्दै गरेको निकाल्नु हुँदैछ हौ। किन पुरा थाकिरहेको छु।
हजुर,
यो सेसै भएको छ।
बोजूले चाहिँ कुकरको सिटी बनायो। यो चाहिँ के बनाउनु भएको तपाईँले? यहाँ चाहिँ
यो कुकरको वासट।
वासर बनाउनु भएको, कुकरको वासर बनाउनु भएको रहेछ। यो चाहिँ के भएको छ, बिग्रेको छ यो?
यो केही भएको छैन, वासर मात्रै बिग्रेको।
ए अँ, यो चाहिँ बिग्रेको रहेछ। अन्त गाइस प्लिज भिडियो मन पऱ्यो भने चाहिँ आज बोजूसँग बनाएको, बोजूलाई भेटेको, कतिजनाले मन पराउनु भयो भने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु है गाइस। ओके बाई बाई, तपाईँ नेक्स्ट भिडियोमा मिल्छ गाइस।